सँगै खाना खाएर सुतेका नन्द भाउजू सधैँका लागि अस्ताए। दर्शकवृन्द, रोल्पामा चट्याङ लागेर एकै घरका नन्द भाउजूको मृत्यु भएको छ। रोल्पा जिल्लाको सुनछरी गाउँपालिका वडा नम्बर 2 मृत गाम निवासी 24 वर्षीय जयमाला घरती र 14 वर्षीय गौमाला घरतीको सोमबार राति मृत्यु भएको सोही गाउँपालिकाका अध्यक्ष धनबहादुर पुनले जानकारी दिनुभएको छ। मृतक दुवैजना एकै घरका नन्द भाउजू रहेका छन्। मृतक दुवै आफ्नो घरमा सुतिरहेको अवस्थामा राति एक्कासी चट्याङ लागेर उनीहरूको मृत्यु भएको पुनले बताएका छन्। घटना राति भए तापनि गाउँलेहरूले बिहान मात्र थाहा पाएको बताइएको छ। दर्शकवृन्द, बर्खायाम सुरु भएसँगै यो मौसम हावाहुरी, हल्का वर्षा र चट्याङ पर्ने बेला हो। चट्याङ लागेर प्रत्येक वर्ष धेरै मानिसले ज्यान गुमाउने गरेका छन्। यस कारणले पर्छ चट्याङ। विपरीत दिशाबाट आएका बादल आसपास ठोकिँदा तिनका अणुबीच हुने घर्षणबाट चट्याङ उत्पन्न हुन्छ। यो विद्युतीय तरंग हो। यसबाट विद्युतीय विस्फोट हुन्छ। बादल बीचमा बन्ने करेन्ट निकै शक्तिशाली हुन्छ। यस्तो करेन्ट 3000 देखि 3 लाख एमपिएसम्म हुन्छ। चट्याङ पर्दा के गर्ने? खुल्ला र अग्लो स्थानमा असुरक्षित हुने हुँदा खोज र ओझेलमा बस्ने गरौँ। ओझेलमा बस्ने गरौँ। सकेसम्म घरभित्रै बसौँ। सकेसम्म घरभित्रै बसौँ। घर बाहिर हुनुहुन्छ भने होचो स्थानमा बस्ने गरौँ। चट्याङ पर्न सक्ने स्थानमा हुनुहुन्छ भने भुइँतिर घोप्टो परेर सुत्नुपर्छ। चट्याङ पर्दा के नगर्ने? धातु पाइपबाट बनेका धाराहरू नछुने। पौडी खेलिरहेको हुनुहुन्छ भने बाहिर निस्किनुपर्छ। अग्लो पहाड, खुल्ला डाँडा, टावर, छत, रुखमा नबसौँ। धातुबाट बनाइएका झ्याल ढोका छोएर नबसौँ। दर्शकवृन्द, यति बेला नन्द भाउजू अस्ताएपछि उनको परिवार र गाउँ नै शोकमा डुबेको छ।